कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेवा पुच युएका अध्यक्ष वीरेन्द्र कुमार नकर्मीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तामाङ समाज युएका अध्यक्ष दिलीराम तामाङज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शेर्पा किदुङ युएका अध्यक्ष निमा शेर्पाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई योयोखा शाखा युएका अध्यक्ष राजसङ्गम राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रवासी भुजेल समाज सेवा समिति समयपछि यो स्टेजलाई झुमाउनको लागि चर्चित राष्ट्रिय लोकगायक खुमन अधिकारी केही समयपछि हामी माझ आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नुहोला। औपचारिक कार्यक्रम केही हदसम्म अलिक लामो भएकोमा क्षमा प्रार्थी रहँदै म फेरि पनि आसन ग्रहणलाई निरन्तरता दिन चाहन्छु र यति बेला फेरि पनि आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई एक्सचेन्ज पार्टनरको रूपमा समेत सहयोग गरेको छ र हामीलाई हरेक वर्ष हामीलाई सहयोग गर्दै आइराखेको छ। अल दहाब एक्सचेन्जको तर्फबाट सेल्स म्यानेजर लक्ष्मण अर्यालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मण अर्यालज्यू कृपया विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथिकै आसन ग्रहणकै क्रममा कृष्ण खनाल शर्माज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस संस्थामा सहयोगी व्यक्तित्व कृष्ण भूषालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म सिन्धुपाल्चोक तामाङ समाजका अध्यक्ष राजु नगरकोटीज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि त्रिशुली समाज युएका अध्यक्ष लोकेन्द्र तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गल्याङ नगर समाज युएका अध्यक्ष हुनुहुन्छ, कृपया आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि चापाकोट एकता समाज युएका अध्यक्ष युवराज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा वा हुनेछ। यसै बिचमा फेरि पनि आसन ग्रहणकै क्रममा बिकेजी टेक्निकल सर्भिसेसबाट पाल्नुभएका प्रतिनिधि हामीलाई सहयोग गर्ने सहयोगीहरूको नाम उद्घोष गरिराखेको छु। म यति बेला फेरि पनि र यस्तै गरी मलाई सहयोग गर्नुहुने सहयोगी गुल्मी सेवा समाजका उपाध्यक्ष समेत हुनुहुन्छ एचबी थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी म आसन ग्रहणकै क्रममा रहेको छु र यति बेला आसन ग्रहण गरिदिनका लागि यस संस्था चाहन्छु। त्यसै गरी लोकेश बस्याज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगी अमृत केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगी बाबुराम सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगी गोमा भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगी कृष्ण भूषालज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सहयोगी दीपक गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहयोगी ओम प्रकाश नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगी सीता ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा सहयोग गर्नुहुने रेशम बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नारायण भुर्तेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले वाचन गरिरहेको नाम यता सहयोगी व्यक्तित्वज्यूहरू हुनुहुन्छ भने कृपया अगाडिपट्टि दिनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सहयोगी विशाल थापा मगरज्यू कृपया सहयोगी ओम प्रकाश नेउपानेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगी मुमान सिंह बमरेलज्यू, विमल घरती मगरज्यू, देवी पाण्डेज्यू, श्वेता नेपालज्यू, गोविन्द प्रसाद भण्डारीज्यू, प्रकृति रेग्मीज्यू, कृष्ण अर्यालज्यू, लेखनाथ पोखरेलज्यू, शारदा विष्ट छेत्रीज्यू, त्यस्तै गरी भोजराज पन्थी, सीता थापा।
सहस्रनाम्ने पुरुषाय सहस्रकोटि युगधारिणे देवा भद्रं।
वीर्जयत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ सुशान्ति ॐ गणपति हवामहे प्रियाणां प्रियपति हवामहे निधीनां निधिपति हवा।
दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएको संस्था प्रमुखज्यूहरू सम्पूर्णलाई यहाँ सेवा समाज लगायत म सुषमा सुनारको तर्फबाट नमस्कार अनि स्वागत गर्न चाहन्छु। तीज विशेष गरी महिलाहरूको ठुलो पर्व, यस पर्वमा हामी सम्पूर्ण दिदी आपसमा माया साटासाट र जमघट गर्दै नाचगान गर्दै हाम्रो यो तीजलाई अगाडि लैजाने गर्दछौँ। यसै सन्दर्भमा सैनामैना सेवा समाज युएईले आयोजना गरेको यस तीज प्रोग्राममा तपाईँ सम्पूर्णले भरपुर मनोरञ्जन दिनु मेरा मन्तव्यलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु। नमस्ते।
कार्यक्रम संयोजक युवराज भट्टराईको तर्फबाट हार्दिक नमन, राधे राधे, जय गोमाता भन्न चाहन्छु। आशा छ आज भरपुर मनोरञ्जन लिएर यस कार्यक्रमबाट बिदा हुनुहुनेछ सम्पूर्णले भन्ने आशा राखेको छु। तथा अन्तिम घडीमा छौँ। हजुरहरूको यो उपस्थिति देख्दा एकदमै मन खुसी भइरहेको छ। आज बल्ल 3 बज्दैछ। 3 बजे भित्र हामीहरूले चाड पर्न थालिसकेको छ, हामीहरूले यति गरिसकेका छौँ भन्ने कुराहरू सम्पूर्ण स्पोन्सर गरेर सहयोग गर्नुहुने टाइटल स्पोन्सर हाम्रो भिनी पर्फ्युम्स ओसमका सञ्चालक सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामीहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण को स्पोन्सरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीलाई जति पनि स्पोन्सर गर्नुभएको छ, मैले देखिरहेको छु हाम्रो दावतबाट पनि, दावत राइसबाट पनि हाम्रो हुनुहुन्छ, उहाँलाई पनि यहीँदेखि नमन गर्न धन्यवाद दिन्छु। सैनामैना यस्तो संस्था हो जुन एउटा सानो नगरपालिका, बुटवलदेखि पश्चिममा रहेको एउटा सानो नगरपालिका हो, रूपन्देही जिल्लामा पर्ने। यो संस्था एउटा जिल्ला संस्था पनि नभइकन एउटा नगर संस्था भएको हुनाले र नगर संस्थाले गर्नुपर्ने यति राम्रो काम गरिरहेको छ कि नगर संस्थाभित्र हामीले अक्षयकोष स्थापनाको लागि जुन विद्यार्थीहरू, जुन असहाय अनाथ विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि अक्षयकोष स्थापना गर्न हामी सफल भएका छौँ र विभिन्न रोगले ग्रसित व्यक्तित्वहरूलाई पनि हामीहरूले चाहिँ सहयोग गरिरहेका छौँ। यो हजुरहरूलाई अवगत थियो, सहयोग गर्नुभएको थियो, साथ सपोर्ट माया दिनुभएको थियो, त्यसको लागि फेरि पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आउने बित्तिकै म भगवान् मलमला देवी जुन हाम्रो यो मन्दिरको फोटो छ, हामीहरूले चाहिँ सैनामैनामा रहेको चुरे पहाडमा रहेको मन्दिरको फोटो कतिपयलाई थाहा थिएन होला, त्यो चाहिँ मलमला देवीलाई कसम खाएर म भन्छु, हामीहरू अझै अगाडि हामी चाहिँ बढ्नेछौँ भन्दै हजुरहरूको यो उपस्थितिलाई फेरि पनि नमन गर्दै हृदयदेखि नै धन्यवाद दिँदै म आज कार्यक्रमबाट बिदा हुन चाहन्छु र बाँकी रमाइलो गरौँला। हस् त, धन्यवाद। जय गौमाता।
In this company also, thank you so much for this collaboration and contribution in our events. एकपटक जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ र यति बेला हामीले दिभाया धमाका 2025 3 August Sunday Certificate of Appreciation. This certificate is provided with honor to Dawat Devaya Basmati Rice for the contribution as a co-sponsor in Teej Dhamaka 2025 on the occasion of Holi Festival of Nepalese Women organized by Sainamaina Welfare Society UAE to raise the endowment fund to scholarship for poor and talented students. We are really grateful towards your valuable contribution and hope to work with you. Thank you very much, respected sir. Hope we again we can collaborate with you and चिनो प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान।
महासचिव तथा आजको यस कार्यक्रमका सञ्चालक सैनामैना सेवा समाज युएईद्वारा आयोजित तीज धमाका 2025 का लागि सभापति महोदय, साथै यस कार्यक्रमका प्रमुख अतिथि श्री ठाकुर ढुङ्गानाज्यू, विशेष अतिथि एनआरएनए एनसिसी युएका विकास साई ठकुरीज्यू, त्यसै गरी बिजनेस काउन्सिलका कोषाध्यक्ष तथा नेपाली समाज युएका वरिष्ठ सल्लाहकार श्री एकेन्द्र थापाज्यू। विदेशमा बस्ने नेपालीलाई विभिन्न चाडपर्व देशको धेरै माया हुन्छ रे, हो कि होइन? होला, मलाई त्यस्तै लागिरहेछ। त्यसैले त गर्दा आज यहाँ हलमा खचाखच यहाँहरूको उपस्थिति मैले देखिरहेको छु। अवश्य मैले समयलाई मध्यनजर राख्नेछु, समयलाई बुझेको छु। नेपालबाट अतिथि कलाकारहरू आइसक्नुभयो। युएईको यस दुबईमा स्वागत गर्न चाहन्छु। यहाँहरूको बसाइ सफल रहोस्। साथै सैनामैना सेवा समाजलाई हरेक वर्ष एउटा उत्कृष्ट कार्यक्रम गर्ने गर्दछ र त्यो कार्यक्रम उहाँहरूको पहिला पनि उत्कृष्ट थियो र आज पनि मैले उत्कृष्ट भइसकेको महसुस गरिसकेको छ।
Organization for the third year, and I'm sure that it was a great function. So I wish each one of you happy Teej and for all your family. And I think we are very thankful for being a part of this organization. Thank you.
Since last past 3 years, the Awesome and Vini Company always collaborating and contribution with our program. Now we are giving a token of love to Vini and Awesome Company. I would like to read some speech here. Sainamaina Welfare Society UAE, this token of love is provided for your valuable contribution as a title sponsored by Awesome Vini International in Teej Dhamaka 2025. Please keep your hands together once again for Awesome and Vini Company, the title sponsor. हामीले यति बेला हाम्रो मुख्य प्रायोजक, title sponsor, respected Jagdish Mangat and Rakesh Purohit sir. Once again, we are सामाजिक व्यक्तित्व समेत हुनुहुन्छ एनआरएनए युएका अध्यक्ष श्रद्धेय व्यक्तित्व विशेष अतिथि श्री विकास साईज्यूलाई म स्टेजमा अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक सुरेन्द्र परियारज्यू। सैनामैना समाजद्वारा आयोजित तीज धमाकाका सभाध्यक्ष आदरणीय व्यक्तित्व विष्णु प्रसाद पन्थीज्यू, त्यसै गरी प्रमुख अतिथि गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका कोषाध्यक्ष ठाकुर प्रसाद ढुङ्गानाज्यू, त्यसै गरी नेपाली समाज युएका अध्यक्ष राम मोक्तानज्यू, बिजनेस काउन्सिलका कोषाध्यक्ष एकेन्द्र बहादुर थापाज्यू, त्यसै गरी वैचारिक सङ्गठनका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र सैनामैना सेवा समाजलाई माया गरेर यस हलमा पाल्नुभएका सैनामैना समाजका दिदीबहिनीज्यूहरू र सम्पूर्ण यस हलमा उपस्थित महिला दिदीबहिनीहरू, पुरुष सम्पूर्णमा हार्दिक नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोला। म धेरै ठुलो रकमको रहोस् र यो कहिल्यै नसकिने रहोस् र धेरैभन्दा धेरै सैनामैना क्षेत्रका विद्यार्थीहरू लाभान्वित बनोस् र अरू सैनामैना मात्रै नभइकन नेपाल अधिराज्यका त्यस्ता विकट ठाउँका विद्यार्थीहरूलाई पनि लाभान्वित बनाउने सोच गर्नुहोला भन्ने सुझाव पनि दिँदै र अहिले हामीले यहाँ श्रमिकका दुखेसो गुनासोहरू धेरै छन्। हामी 1-1.5 लाख नेपाली श्रमिक दाजुभाइ दिदीबहिनी हुँदाखेरि युएमा आएको राजदूतावास हाम्रो होर्लेन्स नजिकै अबु हलमा खुल्नको लागि तम तयार अवस्थामा छ। आशा छ आज अबको 15-20 दिनभित्रै फुल रूपमा सेवा सुचारू हुँदैछ। त्यहाँ त्यसपछि पनि श्रमिकका गुनासाहरू धेरै कम हुनेछ भन्ने मैले आशा लिएको छु र यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र हरितालिका तीजको अग्रिम रूपमा शुभकामना व्यक्त गर्दै यो कार्यक्रम भव्य सफलताको पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
फेरि पनि जोरदार ताली खुमन अधिकारीको लागि। चर्चित लोकगायक केही समयपछि हामीलाई झुमाउनु हुनेछ। आफ्नो विशेष प्रस्तुतिको लागि नेपालबाट आमन्त्रण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अब केही समयपछि पक्कै पनि हामी रम्नेछौँ, रमाउनेछौँ। सबै दर्शक महानुभाव पछाडिपट्टि अलिकति नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। केही समयपछि चर्चित लोक
सैनामैना समाज युएईले आयोजना गरेको तीज विशेष थर्ड प्रोग्राममा उपस्थित सम्पूर्ण स्पोन्सर, एनआरएनए एनसिसी युएईका अध्यक्षज्यू, नेपाली समाजका अध्यक्षज्यू, बिजनेस काउन्सिलका मेरा मित्र लगायत सम्पूर्ण भातृजनहरू र पाल्नुभएका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, महिला दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णमा यहाँलाई शुभकामना दिन चाहन्छु। र यस सैनामैना सेवा समाजले जहिले पनि युएईमा रहेका सम्पूर्ण साथीभाइ र दिदीबहिनीहरूलाई रमाइलो गर्दै आएको छ र आयोजक टिमप्रति विशेष धन्यवाद दिन चाहन्छु। र यस हाम्रो कम्युनिटीलाई विदेशी कम्पनीहरूले बिनी लगायत धेरै कम्पनीहरूले सहयोग गरेर नेपाली कम्युनिटीलाई प्रमोट गर्न लागेकोमा thank you Bini company and all team. र यस संस्था हामी गैर आवासीय नेपाली सङ्घसँग लामो समयदेखि आबद्ध भइरहेको र यहाँहरूले समाजसेवामा पुर्याउनु भएको अतुलनीय अझै भविष्यमा पनि सहयोगी हातहरू अगाडि बढिरहन् भन्दै मैले धेरै धेरै शुभकामना दिँदै म बिदा हुन।
औपचारिक कार्यक्रमको समापन सहितको मन्तव्य राखिदिनुका लागि म यस कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा सैनामैना सेवा समाज युएईका अध्यक्ष आदरणीय अभिभावक श्रद्धेय विष्णु प्रसाद पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दै म औपचारिक कार्यक्रमको सञ्चालक र संस्थाको महासचिव सुरेन्द्र परियार औपचारिक कार्यक्रमबाट बिदा हुन्छु। फेरि हामी अब टोटली रमाउनेछौँ, रमाइलो गर्नेछौँ अनौपचारिक कार्यक्रममा। अबको क्रममा समापन, औपचारिक कार्यक्रमको समापन सहित मन्तव्य राखिदिनु होला
धमाका 2025 का प्रमुख अतिथि नेपाल एसोसिएसन एनआरएनए आइसिसीका कोषाध्यक्ष आदरणीय व्यक्तित्व श्री ठाकुर प्रसाद ढुङ्गानाज्यू, नेपाली समाज युएईका अध्यक्ष श्री राम मोक्तानज्यू, नेपाल शाहीज्यू लगायत हाम्रो टाइटल स्पोन्सर विशेष अतिथिज्यूहरू, को स्पोन्सर सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि ख्यातिप्राप्त लोक गायक खुमन अधिकारीज्यू, मन्जु भट्टराईज्यू लगायत यो हलमा उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म विष्णु प्रसाद पन्थी सैनामैना सेवा समाज युएईको अध्यक्षको तर्फदेखि र मेरो सिङ्गो समाजको तर्फदेखि स्वीकार्नुहोस् हार्दिक नमस्कार। विदेशमा पहिचान समृद्ध सैनामैना हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापित यस सैनामैना सेवा समाजले विगत वर्षहरूमा जस्तै यसपालि पनि नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर तीज विशेष धमाका आयोजना गरेका छौँ र यस कार्यक्रममा तपाईँहरू सम्पूर्णले आफ्नो गरिमामय आफ्नो अमूल्य समय खर्चेर उपस्थिति जनाइदिनु भएको छ। यसको लागि हाम्रो संस्था एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै र यहाँहरू सम्पूर्ण आतुर हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकारहरूको प्रस्तुति हेर्नको लागि, त्यो भएर मैले धेरै समय खर्च नगरिकन यहाँहरू सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु र अब हामी सांस्कृतिक कार्यक्रमतिर अगाडि बढ्नेछौँ। धन्यवाद। जय सैनामैना।
व्यक्त गरेका छौँ। ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई दोसल्ला उडाएर सम्मान पत्रले सम्मान गर्दछौँ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आदरणीय ठाकुर सर मार्फत हामीले यो कार्यक्रम सम्पन्न गर्नको लागि एकदमै सहयोग प्राप्त भएको छ। आभार व्यक्त गर्न चाहन्छौँ। सम्मानित हुँदै हुनुहुन्छ प्रमुख अतिथि एनआरएनए आइसिसीका कोषाध्यक्ष।
नमस्कार दुबई, खोइ त पछाडिपट्टि नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ठिक छ। एकदमै विशेष धन्यवाद दिन चाहन्छु। यति ठुलो कार्यक्रम, यति सभ्य कार्यक्रम, यति भव्य कार्यक्रममा मलाई सम्झिनुहुने हाम्रो सैनामैना सेवा समाज युएईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैजनाले सैनामैना सेवा समाजलाई हात माथि तालीले धन्यवाद दिनुहोस् त। जसले गर्दा विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो युवराज दाई जसले सांस्कृतिक संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ। दाइले मलाई फोन गरेर भन्नुभएको थियो, बहिनी आउनुपर्छ यसपालिको तिजमा भनेर। दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। समग्रमा सबै हाम्रो सैनामैना सेवा समाज युएईलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो विदेशको पहिलो यात्रा पनि हो यो, एकदमै विशेष धन्यवाद छ। मलाई त यो दुबई आएको छु, म बाहिर छु भन्ने मलाई फिलै भएको छैन, म त बुटोलतिर छु भन्ने भएको छ, हो कि होइन त? एकदम मेरो माइती देश, सबै माइतीहरू हुनुहुन्छ, सैना मैनाका सबै हुनुहुन्छ। हाम्रो अर्घाखाँचीबाट कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। गुल्मीबाट, बागलुङबाट, सबैजनालाई विशेष सम्मान गर्न चाहन्छु। एकदमै सम्मान गर्न चाहे। म दाईसँग नेपालबाट सँगै आएँ, दाईले मलाई एकदमै ख्याल गरेर सँगै लिएर आउनुभयो। हाम्रो खुमन दाई एकदमै सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। लगायत सबैजनालाई, संस्थाको सबै टिमलाई एकमुष्ट धन्यवाद दिन चाहेँ। सबैको नाम भनौँ भने यहाँ तपाईँ नाच्न आत्तिनु भएको छ, समय थोरै छ, त्यसैले सबैको नाम लिन चाहिनँ। सम्पूर्ण भनेको थिएँ। हाम्रो शान्ता दिदी, त्यसै गरी पार्वती दिदी सँगै बसेर मलाई साथ दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो केशव दाई लगायत सबैजनालाई विशेष सम्मान गर्दै अब रमाइलो गरौँ है त। मैले गाएका केही गीत सुन्नु भएको छ, केही गीत सुन्नु भएको छैन। मैले आज सबै गीतहरू सुनाउने छु। हम तुम्हारे प्यारे सनम, अब मैले यहाँ भन्दा के भनौँ, काँचो बेलौती काँचो बेलौती माया खान्छौ, मसँग जान्छौ मसँग जान्छौ, दुध मिठो दही भन्दा निरेलीमै हामी पनि कम छैनौँ कोही भन्दा निरेलीमै सिक्री घाटीमा।
आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र यति धेरै टाढा जसले मलाई यहाँसम्म बोलाएर सहयोग गर्नुभयो, निम्ता गर्नुभयो, आयोजक टिमलाई विशेष धन्यवाद दिँदै समय भयो भने अन्तिममा फेरि नाचौँला, फेरि गाउँला भन्दै छुट्टिन्छु। Thank you, thank you so much, thank you.
उहाँलाई सम्मान प्रमुख संरक्षकज्यू कृपया केशव ढकालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। गोपाल सापकोटाज्यूलाई हामीले यति बेला सम्मान प्रदान गरिराखेका छौँ। एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो र खादाले सम्मान व्यक्त गरिराखेका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छु, केही मिनटमै अब यो स्टेजमा आउनको लागि तयारी अवस्थामा हुनुहुन्छ चर्चित कलाकार र त्योभन्दा अगाडि यति बेला सम्मान व्यक्त गर्दैछौँ अल्दाब एक्सचेन्जका प्रतिनिधि सेल्स म्यानेजर हुनुहुन्छ नेपालबाट, नेपाल प्रमुख हुनुहुन्छ र उहाँलाई हामीले यति बेला सम्मान प्रदान गर्दैछौँ। अल्दाब
आउनुभएका चेलीबेटीहरूलाई पनि तीजको शुभकामना। र यसैमा मैले एउटा साक्षरता, तपाईँ हामी भनेको ब्याङ्किङ च्यानल युज गरौँ। सबैलाई मेरो एउटा यो विनम्र अनुरोध छ, नेपाल पैसा पठाउनुहोस् अल्दहाब एक्सचेन्जबाट, 6वटा गाडी 160वटा मोबाइल जित्नुहोस्, मात्र 18 दिन बाँकी छ। मित्रहरू, तपाईँहरूले कसैले पनि याद गर्नुहोला, अवैध बाटोमा तपाईँहरूले यदि अवैध बाटो रोज्नुभयो भने तपाईँ कहीँ न कहीँ गएर तपाईँलाई समस्याको विषय हुनेछ। यसैले तपाईँहरू आफ्नो आइडी, आफ्नो मोबाइलको सिम लगायत आफूले पठाउने पैसा मात्र आफ्नो ब्याङ्किङ च्यानलबाट युज गर्नुहोस्। जहिले जहाँ पनि तपाईँहरू सुरक्षित हुनुहुन्छ। तपाईँ यो नसोच्नु तपाईँलाई दुई पैसा बढी देला गलत बाटोमा पठाउँदा तपाईँको परिवार लगायत तपाईँहरूलाई पनि समस्याको विषय हुन्छ। यसैले तपाईँहरू जहिले पनि एक्सचेन्जलाई रोज्नुहोस्, जसमा पनि अल्दहाब एक्सचेन्जले 6वटा कार 160वटा मोबाइल तपाईँहरूको लागि राखेको छ। मात्र 18 दिन बाँकी छ, आउनुहोस्, अल्दहाब एक्सचेन्जबाट पैसा पठाउनुहोस्। हस् त, धन्यवाद।
पाण्डेज्यू सैनामैना सेवा समाज युएईको केन्द्रीय सदस्य समेत हुनुहुन्छ, सहयोगी व्यक्तित्व, सधैँभरि यहाँको साथ सपोर्ट हामी पाइराखौँ भन्ने अपेक्षा पनि गर्न चाहन्छौँ र यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी सम्मान ग्रहण गरिदिनको लागि आउनुभएको छ गान्धेव घिमिरेज्यू, सैनामैना सेवा समाज युएईको सल्लाहकार समेत हुनुहुन्छ। हर वखत हामीलाई साथ र सपोर्ट गर्दै आउनुभएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँलाई दोसल्ला ओढाएर समेत हामी सम्मान गर्दैछौँ। संस्थाका सल्लाहकार ज्ञानदेव घिमिरेज्यू, जोरदार तालीले सम्मान। म गर्न चाहन्छु प्रमुख संरक्षक आदरणीय केशव ढकालज्यू, प्रवक्ता सागर कोइरालाज्यू, त्यस्तै गरी सल्लाहकार मणिराम भट्टराईज्यू, उपाध्यक्ष हुनुहुन्छ महेश्वर घिमिरेज्यू, सचिव केशव ढकाल, वरिष्ठ उपाध्यक्ष केशव भट्टराई, उपाध्यक्ष बसन्त अभियाल, प्रवक्ता सागर कोइराला, उपाध्यक्ष महेश्वर घिमिरे लगायत हाम्रो टिमले उहाँलाई सबै सर्जक र यहाँलाई विशेष भन्नुपर्दा पछिल्लो समयमा मौलिक तीजको एउटा किङ समेत भनेर हामीले बुझ्ने गर्दछौँ। चर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ चर्चित गायक खुमन अधिकारी। जोरदार तालीले स्वागत गरौँ।
हेलो हेलो, अलिक ठुलो बनाउनुहोस् त भोकल माइक, भोकल माइक अलिक ठुलो बनाइदिनुहोस् त प्लिज। हेलो नमस्ते। ल एकचोटि सबैजनाले हात जोडौँ त, नमस्कार। पछाडिको हात देखिन नि, हात हल्लाइदिनुहोस् त। ओके, एकचोटि हाम्रो लालबहादुर दाई यताबाट एकचोटि सबैजनाको आउने गरेर मैले सुरुमा चाहिँ कालीगण्डकी समाजको कार्यक्रम गरेको छु, उहाँहरू देखेको छु, रूपन्देहीको कार्यक्रम गरेको छु, अनि कलाकार मित्रहरूको छुट्टै कार्यक्रम गरेको छु। त्यस्तै गरी म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको उपाध्यक्षको नाताले गर्दा प्रतिष्ठान युएई प्रति हार्दिक आभार, नरेनजी लगायत सम्पूर्ण कार्य समितिलाई हृदयदेखि सम्मान व्यक्त गर्दै म बिस्तारै बिस्तारै आफ्नो प्रस्तुतिहरू अगाडि बढाउने क्रममा यहाँहरू कतिको उत्साहित हुनुहुन्छ, एकचोटि सबैजनाले कार्यक्रमको सफलताको लागि हात माथि गरेर ताली पड्काइदिनुहोस् त। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। अब आजको कार्यक्रम विशेष गरेर युवराज भट्टराई सरले यो संयोजन गरिरहनु भएको छ हैन।
अध्यक्षज्यू विष्णु पन्थी सर हुनुहुन्छ। यहाँहरूको सिङ्गो टिम एकदमै खटिएको छ। जसले यो कार्यक्रमलाई सफल पार्न खटिनुभयो, जसले स्पोन्सर गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्ने लाभ उठाउनुहोस् त, सुन्ने सुन्ने, अब नाच्ने भन्ने लाभ उठाउनुहोस् त, नाच्ने हो हो ल ओके। म नयाँ गीतबाट सुरु गरौँ कि जस्तो लागेको छ है। नयाँ गीतबाट एउटा अहिले पछिल्लो समयमा एउटा भाइरल गीत छ नि हैन, हेर्दाखेरि म काले काले छु, काले भानी रमाइलो खाले छु हैन, जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन। यहाँहरूले अत्यन्तै रुचाउनु भएको यो गीत गाउँ कि आउँछ त्यो दिन आउँछ, मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ। यो दुईटा गीतमा कुन गीतबाट सुरु गरौँ? सम्पत्ति, सम्पत्ति कमाउन। ओके ल, यहाँहरूलाई चुज गराएर नै गाउँछु। सम्पत्ति कमाउन ट्र्याक नम्बर 66 है त, 66 नम्बर ट्र्याकबाट सुरु गरौँ है त। ल यस शान्ता दिदी यता आउने हो, त्यहाँ गएर पछि के गर्ने होइन, यता आउने, यता नाच्न। अहिलेको लागि आउँछ त्यो दिन आउँछ 68 नम्बर ट्र्याक। नमरी बाँचे कालले साँचे, पञ्चबाजा पुग्यो कि साथी यार, दुईटा पञ्चबाजा गाइसकेँ यार, पुगेन भने पाउरोटी जत्रा, ए हेर सोल्टी आज चाहिँ क्या खतरा, ए जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन। सोल्टीले चाहिँ सक्छौ भने अन the spot निकाल भनेको थियो, म लाइभ दोहोरी गाउने गाएको अन the spot त मैले हजारौँ गीत बनाउँछु है। ओके ल ठिक छ। अब तपाईँहरू थाक्नुभयो, अब बिस्तारै दर खाएर घर जानुपर्छ है, दर खाएर घर जानुपर्छ है। राख्ने यो सुवर्ण अवसर जुटाइदिएकोमा सैनामैना सेवा समाजका अध्यक्ष विष्णु पन्थी सर लगायत सम्पूर्ण कार्य समितिलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा नमरी बाँचे कालले साँचे फेरि यसै गरी भेट्ने बाचा सहित सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नेपाल छोडेर आफ्नो देश, आफ्नो घर, आफ्नो गाउँ छोडेर अर्काको देशमा दुःख गरिरहनु भएको छ, आफ्नो ज्यानको ख्याल गर्नुहोला। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै सबैजनालाई आजैबाट ह्याप्पी तीज। एकचोटि सबैजनाले भन्नुहोस् त ह्याप्पी तीज। ओके, सबैजना अब राम्रोसँग दर खाएर मात्र घर गइदिनको लागि अनुरोध गर्दै एकचोटि मेरो प्रस्तुति मन परेकाले ताली पड्काइदिनुहोस् त। Yes, thank you, thank you, thank you.
लगायत हाम्रो सम्पूर्ण यस कार्य समितिका साथीहरू, प्रमुख संरक्षकज्यू लगायत सम्पूर्ण हामी यति बेला हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको साङ्गीतिक जीवन अझ बढी सृजनशील बनोस् र आगामी दिनमा पनि यहाँलाई थप सफलताको शुभभावना व्यक्त गर्दछौँ। अध्यक्षज्यू विष्णुप्रसाद पन्थी, संस्थाका प्रमुख संरक्षक केशव ढकाल, संस्थाका प्रमुख सल्लाहकार रामप्रसाद पाण्डे, वरिष्ठ उपाध्यक्ष लगायत हाम्रो टिम यति बेला सैनामैना सेवा समाजको टिमले सम्मान प्रदान गर्दा दरबार ज्वेलरीका प्रोपराइटर तथा प्रतिनिधिज्यूलाई म आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी।